साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी रेनेसान्सको बारेमा यानि कि पुनर्जागरणको बारेमा चाहिँ छलफल गर्नेछौँ। हजुरहरूलाई अब यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव दिनु होला है त। यो चाहिँ अब महत्त्वपूर्ण सांस्कृतिक तथा बौद्धिक आन्दोलनको रूपमा चाहिँ रहेको छ। मध्यकालीन युरोपमा चाहिँ इसाई धर्मगुरु र चर्चको बोलबुल त्यहाँ चाहिँ डोमिनेन्स थियो। त्यसै गरी प्राचीन युनान र रोमन सभ्यता, संस्कृति र चिन्तनको जगमा नयाँ सभ्यता, संस्कृति र चिन्तन, यसमा चाहिँ मानिसहरूले चाहिँ अब के गरे त भन्दा वैज्ञानिक ढङ्गले सोच्न थाले र चिन्तन गर्ने परिपाटीको पनि विकास हुन थाल्यो र धार्मिक अन्धविश्वासको सट्टा मानवताको प्राशय बस्यो र यही घटनालाई हामी पुनर्जागरण भन्छौँ। पुनर्जागरणका कारणहरूमा चाहिँ धर्मयुद्धको प्रभाव, सन् 1076मा मुस्लिम क्रिस्चियनहरूको पवित्र सहर जेरुसलममा आक्रमण गरी अतिक्रम जमाएपछि मुसलमान र क्रिस्चियनबीच करिब 200 वर्षसम्म युद्ध भयो। त्यसै गरी धर्म सुधार आन्दोलनलाई प्रोत्साहन गर्ने प्रमुख वक्ता मार्टिन लुथर किङ रहेका छन्। त्यसै गरी अर्को रहेको छ कन्स्टान्टिनोपलको पतन भनेको सन् 1493मा तुर्कहरूले रोमन साम्राज्यको राजधानी कन्स्टान्टिनोपल, जुन प्राचीन युनानी सभ्यता, दर्शन र साहित्यको केन्द्र थियो, त्यहाँ आक्रमण गरेपछि त्यहाँका विद्वान एवं कलाकारहरू इटाली, फ्रान्स र बेलायतमा आश्रय लिन पुगे। उनीहरूसँग युनानी ज्ञान, विज्ञान र साहित्य कता फैलियो त? युरोपभरि नै फैलियो। त्यसै गरी अर्को रहेको छ इटाली साहित्यमा पुनर्जागरण ल्याउने व्यक्तिहरूमा चाहिँ दान्ते अनि पेट्रार्क अनि बोकाचियो रहेको छ। कलाको विकास, चित्रकला लियोनार्डो दा भिन्सीले Mona Lisa, the Last Supper, the Virgin of the Rock प्रख्यात छन्। मोनालिसाको कोमल रहस्यमय मुस्कानको लागि प्रसिद्ध छ। त्यसै गरी Michael Angelo the Last Judgment बहुचर्चित चित्र हो। त्यसै गरी राफेल सिस्टिना म्याडोना विश्व प्रसिद्ध चित्र मानिन्छ। त्यसै गरी मूर्तिकला लोरेन्जो गिबर्टी को फ्लोरेन्स गिर्जाघरको पित्तलको ढोका, त्यसै गरी माइकल एन्जेलको डेभिडको मूर्ति, पोप जोन द्वितीयको चिहानमा बनाएको मोसेस चित्र मस्तिष्क, यो चाहिँ के रहेको छ, चित्र मस्तिष्कबाट बनाइन्छ हातबाट होइन भनेको कसको? Michael Angelo. वस्तुकला प्रख्यात कलाकार माइकल एन्जेलो र फिलिपो बुलिन्स्की रोमन स्थित सेन्ट पिटर गिर्जाघरलाई चाहिँ पुनर्जागरणको उत्कृष्ट नमुना मानिन्छ। त्यसै गरी विज्ञानको प्रभाव, जोहन केपलर गणितको माध्यमबाट कोपर्निकसको सिद्धान्त ठिक छ भन्ने परिमाणित गर्ने। ग्यालिलियो ग्यालिली दूरबीनको आविष्कार गरे, हावाको तापक्रम नाप्ने यन्त्र एयर थर्मोमिटर, त्यसै गरी ज्योतिषीय घडी आविष्कार गरे, पेन्डुलमको नियम पत्ता लगाए। त्यसै गरी विलियम गिलबर्ट चुम्बकीय शक्ति पत्ता लगाए जसले विद्युतको आविष्कारमा सहयोग पुर्यायो। आइजक न्युटन गुरुत्वाकर्षण शक्तिको सिद्धान्तको प्रतिपादन गरे र आजको पुनर्जागरण कालमा महान व्यक्तिहरूको योगदान, थोमस मोर युटोपिया नामक ग्रन्थ लेखे जसले राजनीतिक शास्त्रमा ठुलो योगदान पुर्यायो। त्यसै गरी गिबिनो भ्याची बोक्साचियो डिकामरोन ग्रन्थ लेखे। त्यसै गरी निकोलो मेकिलोभी the prince नामक ग्रन्थ लेखे। दन्ते इटालीका महाकवि डिभाइन कमेडी नामक महाकाव्य लेखे। सन् 1265मा इटालीमा उनले पुनर्जागरण कलाको प्रथम व्यक्ति मानिन्छन् र ब्याक टु नेचर दर्शनको प्रतिनिधित्व लाओत्सेले गरे। ल, यस पछाडि हामी अर्को म्याग्ना कार्टाको बारेमा हेर्छौँ है त। ल।